दर्शक महानुभाव, ओएसनेपालको यो विशेष लाइभमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हामी विशेष गरेर जापानको फुकुओका सहरमा भएको कुरालाई कभरेज गरिरहेका छौँ। अहिले मात्रै, आज मात्रै कुरा गर्ने हो भने नेपाल आइडल सिजन 2बाट चर्चाको शिखरमा पुग्नुभएका होनहार कलाकारहरूलाई फुकुओकामा भव्य स्वागत गरिएको छ र चर्चित ती अनुहारहरू फुकुओकामा ल्यान्ड भएसँगै उनीहरूलाई भव्य स्वागत गरिएको हो। दर्शक महानुभावहरू, नेपाल आइडल सिजन 2 का विजेता रवि ओट, त्यसै गरी उपविजेता Bikram Baral, second runner up Sumit Pathak, third runner up Asmita Adhikari र नेपाल आइडलको टप 5मा पुग्न सफल अमित बराल उपस्थित हुनुहुन्थ्यो र उहाँहरू सबैजनाको सफलताका साथ, भव्यताका साथ स्वागत गरिएको छ फुकुओका सहरमा। र आज मात्रै उहाँ सफलताका साथ फुकुओकामा पुगेको पनि हामीलाई फुकुओकाबाट स्रोतले जानकारी गराएको छ। र त्यसै गरी आजको माहौल तातेको छ फुकुओका।
दर्शक महानुभावहरू, अहिले
खादा हाल्ने काम, त्यसै गरी फुलका गुच्छाहरू दिने काम स्वागत गरिँदैछ अहिले उहाँहरूको। र विक्रम बराललाई खादा हालिएको छ र उहाँलाई यसरी स्वागत गरिएको छ विक्रम बराल। त्यसै गरी अस्मिता अधिकारी हामी देखिरहेका छौँ। र यता अब रवि ओटलाई, उहाँ रवि ओट जो यसपालिको नेपाल आइडलको ताज भेट्न सफल, उहाँ विजेता पनि हुनुहुन्छ। रवि ओटलाई पनि खादा हालिएको छ, उहाँलाई पनि स्वागत गरिएको छ। त्यसै गरी अहिले स्वागत गर्ने काम भइरहेको छ भने र अमित बराललाई पनि खादा हालिएको छ दर्शक महानुभावहरू। र अमित बराल एकदम हाँसिरहनु भएको छ, हातमा फुल उहाँलाई दिएको छ, फुल दिएको छ, फुलको गुच्छा दिएको छ, स्वागत भव्य गरिएको छ। तपाईँ यता यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ र सेयर पनि गर्नुहोस् सँगसँगै। सुन्दर अनि चर्चित नायिका ट्यालेन्टेड प्रस्तोता रिमा विश्वकर्मा पनि आउनुभएको छ। उहाँले कालो चस्मा लाउनु भएको छ। दर्शक महानुभावहरू, एकदम सुन्दर हुनुहुन्छ र उहाँको पनि फुकुओकामा आगमन भएको छ र त्यसले एउटा किसिमको छुट्टै रौनकता देखाएको छ। भोलि 2 तारिकमा फुकुओकामा हुने कार्यक्रममा उहाँले कार्यक्रम रन गर्नुहुनेछ र जसले नेपाल आइडलमा जुन किसिमको झल्को देखिन्थ्यो कार्यक्रम सञ्चालन गरिरहँदा रिमा विश्वकर्मा, त्यस्तो किसिमको झल्को फुकुओकामा भोलि देखिनेछ। जनवरी 2 तारिकमा बिट स्टेसन नजिकै रहेको तेन्जिन हलमा कार्यक्रम रहेको छ। भोलिका लागि तय भएको फुकुओका सहरमा नेपाल आइडलका टप 4, त्यसै गरी अमित बराल लगायतले धमाकेदार प्रस्तुति दिनेछन् र फुकुओकामा हुने नेपालवासी सबैलाई, जति पनि युवा युवती हुनुहुन्छ फुकुओकामा विभिन्न सिलसिलामा आउनुभएको छ, कोही अध्ययनका लागि, कोही काम गर्नका लागि या कोही अध्यापन गराउनका लागि, सबैजनालाई अपिल गरिएको छ र सबैजनाको भव्यताका साथ उपस्थिति रहने जानकारी पनि हामीलाई फुकुओकाबाट जानकारी गराएका छन्। र मैले तपाईँलाई जानकारी गराउनै पर्छ, अन्तिम चारमा पर्न सफल प्रतिस्पर्धी चारजना जो नेपाल आइडलको एकदमै ताराको रूपमा उभिएका छन्, रवि ओट, विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी र टप 5मा पर्न सफल अमित बराल पनि आज सफलताका साथ जापानको फुकुओका, जो टुरिस्ट, जो पर्यटन सहरको रूपमा परिचित फुकुओका सहरमा ल्यान्डिङ गर्नुभएको छ। उहाँहरू सफलताका साथ त्यहाँ पुगिसक्नु भएको छ र जापानको फुकुओकामा अब भव्यताका साथ भोलि कार्यक्रम सम्पन्न हुन गइरहेको छ र उक्त साङ्गीतिक कार्यक्रमका लागि भनेर त्यहाँ अस्मिता अधिकारी, सुमित पाठक, विक्रम बराल र रवि ओट आउनुभएको छ भने त्यहाँ अमित बराल पनि आउनुभएको छ र चर्चित मोडेल एलिसा राईले आफ्नो धमाकेदार प्रस्तुति दिनुहुनेछ। उहाँ डान्स गर्न माहिर हुनुहुन्छ दर्शक महानुभावहरू, उहाँको पनि उपस्थिति रहेको छ भने सुन्दर नायिका एकदम ट्यालेन्टेड प्रस्तुता रिया विश्वकर्मा पनि उपस्थित हुनुभएको छ र तपाईलाई त्यो पनि हामी देखाउँदछौँ र भिडियोमा तपाईँ देखिराख्नु भएको छ। यी सबैजना प्रतिस्पर्धी, सबैजना ती होनहार कलाकारहरू र सबैले चिनेका जानेका मानेका कलाकारहरू त्यहाँ आउनुभएको छ, फुकुओकामा उपस्थित हुनुभएको छ र उहाँहरूको त्यो कार्यक्रम भोलि सम्पन्न हुन गइरहेको छ। भोलि फुकुओकाको कार्यक्रम सकिसकेपछि मात्रै उहाँहरू नागोया आउने हुनेछ र नागोयाका कार्यक्रम सकिसकेपछि बल्ल टोकियोमा उहाँहरू 4 तारिखमा आउने जानकारी हामीले पाएका छौँ भने 4 तारिखमा आउनुहुनेछ टोकियोमा र 5 तारिखमा कार्यक्रम रहेको छ र त्यो पनि हामी पछि जानकारी गराउनेछौँ र यो हामीले भिडियो पनि यहाँ प्रस्तुत गरेका छौँ। ओएस नेपाल हेर्दै गर्नुहोला, हामी तपाईँलाई यहाँको पल पलको जानकारी गराउनेछौँ भन्दै म ओएस नेपालको प्रस्तुता याजबी ताम्राकार बिदा चाहन्छु। नमस्कार। नेपालकै दोस्रो आइडल बन्न सफल र सुदूरपश्चिमबाट पहिलो बन्न सफल रवि ओटले फुकुओकामा पुगिसकेपछि के भने त र उहाँहरूको आवाज सुन्नुहोस् र यो भिडियो हेरेर सेयर पनि गर्नुहोस्।
म जापान आएको छु। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना आएर रमाइलो गरिदिनु होला, इन्जोय गरिदिनु होला। प्रोग्राममा रमाइलो गरौँला, आउनु होला, सबैजना मिलेर रमाइलो गरौँला।
दर्शक महानुभावहरू, भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र हामीलाई सम्झिनुहोस्, हामीलाई प्रतिक्रिया पनि पठाउनुहोस्। त्यसका लागि तपाईँले osnepal@gmail.com आफ्नो त्यो भावना विचारहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ भन्दै म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।